भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएकामा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शोक व्यक्त। दूरसञ्चारको कामलाई प्रभावकारी बनाउनु पर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। चिसोबाट जोगिन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुरोध। सरकारले विपद उद्धारमा खटिने स्वयंसेवकको सिप विकासका लागि पाठ्यक्रम बनाउँदै र सरकारद्वारा स्टार्टअप कर्जाको छनौट प्रक्रिया सुरु। स्वदेशी उद्यमीले 25 लाखसम्म सुलभ कर्जा पाउने। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएकामा गहिरो शोक व्यक्त गर्नुभएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
नेपाल र भारतको आपसी हितका विषयमा सिंहसँग भएका संवाद सम्झिरहेको उल्लेख गर्नुहुँदै सामाजिक सञ्जाल फेसबुकमा नेता सिंहसँगको आफ्नो तस्बिर पनि प्रधानमन्त्री ओलीले सार्वजनिक गर्नुभएको छ। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएकोमा गहिरो शोक व्यक्त गर्नुभएको छ। उहाँले नेपाल र भारतको आपसी हितका विषयमा सिंहसँग भएका संवाद सम्झिरहेको समेत उल्लेख गर्नुभएको छ। भारतको अर्थतन्त्र सुधारका शिल्पकार समेत मानिनुहुने प्रख्यात अर्थशास्त्री शालीन व्यक्तित्वका धनी डाक्टर सिंहको निधनबाट नेपालले एक सच्चा मित्र गुमाएको भण्डारीले जनाउनु भएको छ। सिंहको 92 वर्षको उमेरमा गए राति निधन भएको हो।
सरकारले उपलब्ध गराउन लागेको स्टार्टअप कर्जाका लागि प्राप्त आवेदनको छनौट प्रक्रिया सुरु भएको छ। स्टार्टअप कर्जा उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जारी गरेको कार्यविधि अनुसार छनौटको जिम्मा पाएको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले प्रक्रिया अघि बढाएको हो। थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
मन्त्रालयले हिजो प्रेस विज्ञप्ति जारी गर्दै प्रतिष्ठानले गठन गरेको मूल्याङ्कन समितिले कार्यविधिमा तोकिएको योग्यता बमोजिम प्राप्त परियोजनाको प्रारम्भिक सूची तयार गर्ने काम अघि बढाएको उल्लेख गरेको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को बजेट मार्फत स्टार्टअप उद्यमको लागि 1 अर्ब रुपैयाँ कर्जा उपलब्ध गराउने घोषणा गरेको थियो। बिना धितो 3% ब्याज दरमा अधिकतम 25 लाख रुपैयाँसम्म पाइने उक्त कर्जाका लागि 5158वटा परियोजना प्रस्ताव प्राप्त भएको मन्त्रालयले जनाएको छ। प्राप्त परियोजना मध्ये प्रतिष्ठानले योग्यता पुगेका परियोजनाको प्रारम्भिक सूची छनौट गर्ने प्रक्रिया थालेको हो। यसरी सूची छनौट गर्दा नवीन एवं सृजनशील सोचलाई उद्यम व्यवसायका रूपमा रूपान्तरण गरी तीव्र वृद्धिको सम्भावना भएको वा नभएको विषयमा निर्णय लिनको लागि मूल्याङ्कन समितिबीच छलफल गरेर निष्कर्षमा पुग्ने मापदण्ड बनाइएको छ। त्यस्तै कर्जा प्रवाह गर्ने प्रयोजनको लागि प्रचलित कानून बमोजिम उद्योगका रूपमा दर्ता भएको उद्यमलाई स्टार्टअप उद्यम मानिने भएकोले सो बमोजिम उद्योगका रूपमा दर्ता भएका परियोजना प्रस्तावलाई प्रारम्भिक सूचीमा समावेश गर्ने मापदण्ड निर्माण गरिएको छ। छनौटका अन्य मापदण्डमा कार्यविधि अनुसारको ढाँचामा प्राप्त प्रस्ताव, हितपूर्वक भरिएको फारम, एक उद्यमीले एकभन्दा बढी प्रस्ताव गर्न नपाइने भएकाले बढी प्रस्ताव पेश भएमा सबै प्रस्तावलाई प्रारम्भिक सूचीबाट हटाउने, उद्देश्य नखुलेको र विगतको कारोबार उल्लेख नभएमा सूचीमा समावेश नगर्ने, व्यवसायको उद्देश्य अनुरूप हालको व्यावसायिक क्रियाकलाप मेल नखाएमा पनि सूचीमा समावेश नगर्ने जस्ता शर्त तोकिएको छ। मापदण्ड पूरा गरेका परियोजनालाई प्रतिष्ठानले प्रारम्भिक सूची तयार गरी निश्चित मिति र समय तोकेर व्यावसायिक योजना प्रस्तुतिकरणको लागि बोलाउने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। तोकिएको समयमा प्रस्तुतिकरणको लागि उपस्थित नभएका परियोजना स्वत सूचीबाट हट्ने पनि मन्त्रालयले स्पष्ट पारेको छ। विशेष गरेर स्टार्टअप उद्यम भनेर वस्तु, सेवा र प्रक्रियाको विकास, उत्पादन, सञ्चालन र वितरणमा नवीन अन्वेषण एवं सृजनशील सोचको प्रयोग गरी व्यवसायका रूपमा सञ्चालन भएका र स्तर उन्नतिको सम्भावना रहेका उद्यमलाई तोकिएको छ। सरकारले समय नवीनतम र सृजनशील सोच भएका युवा महिलाका लागि यस्तो खाले बिना धितो सहुलियत कर्जाले स्वदेशमै गरी खाने वातावरण बनाउने।
समेत 3 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको रावतले सुनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष विभिन्न 3 विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा कुलपतिका हैसियतमा प्रधानमन्त्री ओलीबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाल, पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसी र कृषि तथा वनविज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाको शपथ भएको हो। प्रधानमन्त्री ओलीले नवनियुक्त उपकुलपतिहरूलाई कार्यकाल सफलताको कामना गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन जस्ता विषयमा विभिन्न 7 सूत्रीय ध्यानाकर्षण पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डे, नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष अशोक कुमार घिमिरे सहितले ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको समन्वय परिषदको दोस्रो बैठक 2080 माघ 24 गतेपछि नबसेकाले अघिल्लो बैठकमा पेश भई निर्णय हुन बाँकी रहेका विषयवस्तुमा छलफल हुनुपर्ने माग गरिएको छ। प्रधानमन्त्री ओलीले संविधान बमोजिम स्थानीय सरकारलाई अधिकार दिन र स्रोतले भ्याएसम्म बजेटको उचित प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएकामा गहिरो शोक व्यक्त गर्नुभएको छ। नेपाल र भारतको आपसी हितका विषयमा सिंहसँग भएका संवाद सम्झिरहेको उल्लेख गर्दै सामाजिक सञ्जाल फेसबुकमा नेता सिंहसँगको आफ्नो तस्बिर पनि प्रधानमन्त्री ओलीले सार्वजनिक गर्नुभएको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका पूर्व प्रधानमन्त्री सिंहको निधन भएकामा शोक व्यक्त गर्नुभएको छ। सांसदहरूले विद्युत लाइसेन्स लिएर मात्रै बस्ने प्रवृत्ति अन्त हुनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा आज भएको विद्युत विधेयक 2080 माथि संशोधनकर्तासँगको छलफलमा उहाँहरूले झोलाभित्र खोला ओगटेर राख्न नहुने बताउनुभयो। उहाँहरूले नयाँ विधेयकमा लाइसेन्स लिएर काम नगर्नेको लाइसेन्स समेत जफत हुनुपर्ने र विद्युत उत्पादनको स्थानीय तहलाई 5 र प्रदेश तहमा 25 मेगावाट दिने गरी तयार भएको विधेयकको मस्यौदा व्यवहारिक नभएको बताउनुभयो। सांसदहरूले निजी क्षेत्रको उपस्थितिलाई बलियो बनाउनुपर्ने, कार्बन उत्सर्जन कटौती गर्न विद्युत प्रवर्धनमा जोड दिनुपर्ने र विद्युत व्यापार प्रवर्धन गर्ने गरी विधेयक संशोधन हुनुपर्नेमा जोड दिनुभयो। दाङको घोराही उपमहानगरपालिकाले चिकित्सा शिक्षा र इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। घोराहीका सामुदायिक विद्यालयमा पढेका विद्यार्थीलाई इन्जिनियरिङ र चिकित्सा शिक्षा पढ्न जनही 3 लाख र 5 लाख रुपियाँ छात्रवृत्ति दिने नगर प्रमुख नरुलाल चौधरीले जानकारी दिनुभयो। डाक्टर पढ्नेलाई छात्रवृत्ति बापत एकमुष्ट 5 लाख र इन्जिनियर पढ्नेलाई एकमुष्ट 3 लाख रुपियाँ प्रदान र त्यस्ता विद्यार्थीले आगामी माघ 8 गतेसम्म सामाजिक विकास महाशाखामा प्रमाण पुग्ने कागजसहित निवेदन दिन उपमहानगरद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनआकांक्षा पूरा गर्न सबै दल मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। चितवनमा भएको कार्यक्रममा महासचिव पोखरेलले वर्तमान सरकारले हाल देखिएका समस्या समाधानका लागि संविधान र ऐन कानून सुधार प्रक्रियालाई अगाडि बढाइरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गुनासो नआउने गरी दूरसञ्चारको कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा आज पोखरामा आयोजित कार्यक्रममा मन्त्री गुरुङले राजमार्ग क्षेत्रमा दूरसञ्चार सेवाका सम्बन्धमा गुनासो आउने गरेकोले पृथ्वी राजमार्ग सहित अन्य राजमार्गमा स्तरीय सेवा दिने गरी काम गर्नुपर्ने बताउनुभयो। मन्त्री गुरुङले प्रेस स्वतन्त्रता एवं जनताका हक अधिकारलाई कुण्ठित नगर्ने गरी अनलाइन मिडियालाई व्यवस्थित गरिने र साइबर अपराध नियन्त्रणका लागि साइबर सेक्युरिटी ऐन ल्याउने तयारी गरेको जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले गुणस्तरीय बिउ बिजनमा कृषकहरूको पहुँच बढाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल बिउ व्यवसायी संघको आज काठमाडौँमा आयोजित 26औं साधारण सभामा मन्त्री अधिकारीले बिउ बिजनका कारण कृषकको आर्थिक हानि हुने अवस्थामा कृषकलाई क्षतिपूर्ति प्रदान गर्न राज्य निर्मम हुने उल्लेख गर्नुभयो। कैलालीको लम्कीचुहा नगरपालिकाले अति विपन्न नागरिकका लागि आवास निर्माण गरिदिएको छ। नगर प्रमुख जनता आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा मात्रै 45 घर निर्माण भएका छन्।
घर निर्माणले वर्षौंदेखि कच्ची घर र फुसका छानामुनि बस्दै आएका विपन्न परिवारलाई राहत मिलेको छ। कैलालीबाट संवाददाता लोकुसिंह ठकुरीको रिपोर्ट।
नगर प्रमुख जनता आवास कार्यक्रम अन्तर्गत लम्कीचुवा नगरपालिका वडा नम्बर 4 को कौवापुर शिविरमा सुकुम्बासीका 33 घर निर्माण भएका छन्। सोही ओडामा दलित तथा अति विपन्न गैर दलितहरूका 5 घर निर्माण भएका छन् भने वडा नम्बर 3 स्थित बलचौरको बादी बस्तीमा 7 घर बनाइएका छन्। यस्तै 34 घर निर्माणको प्रक्रियामा रहेका छन्। 2 कोठे पक्की मिनी घर सहित पक्की चर्पी समेत पाएपछि सुकुम्बासी बस्तीमा खुसी थपिएको छ।
छोट छोट झोपड़ा रहे हमार, सांप कीड़ा काटी डर रहे। पहले तो ऐसे ढोका फैलाई रहे, कुछ नहीं, बस कत्तक पर्दा लगा के बैठी हमरे यहाँ घर पहली खुशी आती।
पहिला त अब चुइन थियो घर, खरको छानो थियो, घर पाएपछि राम्रै त लाग्यो।
नगर सरकारले सुरु गरेको नगर प्रमुख जनता आवास कार्यक्रममा गैर सरकारी संस्था राष्ट्रिय दलित नेटवर्कले समेत हातेमालो गरेको छ। नगरको 60% र दलित नेटवर्कको 40% लागत आवास निर्माणमा लागेको छ। जनताका समस्यामा नगर सरकार निकै गम्भीर भएको भन्दै लम्कीचुवा नगर सरकारको सक्रियताले समुदायमा काम गर्न सहज भएको राष्ट्रिय दलित नेटवर्ककी महासचिव पार्वती आग्रीको भनाइ छ।
अब त्यहाँका घर छनौट गर्दाखेरि गरिब, दलित, एकल महिला, HIV पीडित, समुदायबाट तिरस्कृत भएका विभिन्न सामाजिक संरचनामा एकदम पछाडि पारिएका व्यक्तिहरूका घरहरू उहाँहरूले छनौट गरिदिनुहुन्छ।
यसरी स्थानीय सरकारले एक्लै तथा संघ संस्थाहरूसँगको हातेमालोमा आवास निर्माण गर्न थालेपछि सुदूरपश्चिम प्रदेश सरकारले समेत चासो दिएको छ। यसकै लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा लम्कीचुवा नगरपालिकामा मात्रै 2 करोड विनियोजन गरेको छ। सरकारको नीति अनुसार मुक्त कमैया र सुकुम्बासी मात्र नभई पालिका भित्रका अति विपन्न परिवार
पर्छ भनेर अलिकति रकम फेरि पनि थप्यौँ हामीले, अपुग रकम। अझ हामी 10 वटा आर्थिक मसान्तभित्र हामी छुन्छौँ।
दुखीका पीडामा मलम लगाउने यस्ता कार्यले जनतालाई सरकार भएको आभास दिलाएको छ। लोकु सिंह ठकुरी, रेडियो नेपाल, कैलाली।
सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले सार्वजनिक सेवाबाट प्रसारण हुने सामग्री जनताप्रति केन्द्रित गरेर अगाडि बढ्नु आवश्यक रहेको बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारणमा समाचार विषयवस्तु, जिम्मेवारी र जवाफदेहिता विषयमा आज सिंहदरबारमा आयोजित एक दिने कार्यशालामा अध्यक्ष डाक्टर विष्टले पीएसबीमा समाचारको प्राथमिकता निर्धारणको दृष्टिकोण परिवर्तन गर्न कार्यशाला महत्त्वपूर्ण हुने बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपानेले सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुसार अगाडि बढ्नु अहिलेको प्राथमिकता रहेको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले पीएसबीको उद्देश्य पूरा गर्न यसको प्रसारण जनता केन्द्रित बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। रेडियो नेपाल र नेपाल टेलिभिजनको समाचार महाशाखामा कार्यरत पत्रकारको सहभागिता रहेको कार्यशालामा सञ्चार विज्ञ रघु मैनालीले सहजीकरण गर्नुभएको थियो। सार्वजनिक सेवा प्रसारण नेपालको सञ्चालक समिति सदस्यमा सञ्चार विज्ञ अनिता गुरुङ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव गौरव गिरी नियुक्त हुनुभएको छ। नवनियुक्त सदस्यले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको भोलि राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। सन् 1990को दशकको सुरुमा देशको आर्थिक उदारीकरणका वास्तुकारमध्ये एक पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनपछि भारतले आज 7 दिनको राजकीय शोक मनाउने घोषणा गरेको छ। सन् 2004देखि 2014सम्म प्रधानमन्त्रीको कार्यभार सम्हाल्नुभएका सिंहको हिजो साँझ नयाँ दिल्लीको अस्पतालमा 92 वर्षको उमेरमा निधन भएको थियो। चीनले जलविद्युत उत्पादनका लागि तिब्बतमा विश्वकै ठूलो ड्याम निर्माण गर्ने भएको छ। यार्लङ च्याङपो नदीको पानी जम्मा गरी बनाइने ड्यामबाट थ्री गर्जेसबाट उत्पादन हुँदै आएको विद्युतभन्दा 3 गुणा बढी विद्युत उत्पादन हुने बीबीसीले उल्लेख गरेको छ। नयाँ ड्यामबाट उत्पादित विद्युतले राजधानी बेजिङको वातावरण प्रदूषण न्यूनीकरणका साथै स्थानीय स्तरको आर्थिक समृद्धिमा सहयोग पुग्ने जनाइएको छ। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सोलाई महाअभियोग लगाउने प्रस्ताव पारित भएको छ। कार्यवाहक राष्ट्रपति हानलाई राष्ट्रपति युन सुक येउललाई महाअभियोग लगाइएपछि 2 साता अघि मात्र कार्यवाहक राष्ट्रपति नियुक्त गरिएको थियो। दक्षिण कोरियामा महाअभियोग लगाउन 151 भन्दा बढी मत आवश्यक पर्नेमा कार्यवाहक राष्ट्रपति हानलाई महाअभियोग लगाउने पक्षमा 152 सांसदले मतदान गर्नुभएको थियो। निवर्तमान राष्ट्रपति हान पदबाट निलम्बित भएपछि रिक्त हुन आएको पदमा उप प्रधानमन्त्री चोई साङ मोकले आजैदेखि कार्यवाहक राष्ट्रपतिको कार्यभार सम्हाल्नु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
स्थानीय उत्पादन र कलाको प्रवर्धनका लागि मध्यपुर महोत्सव सुरु भएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले आयोजना गरेको मध्यपुर महोत्सव पुष 14 गतेसम्म चल्नेछ। सो महोत्सवको बिहिबार उद्घाटन गर्नुहुँदै उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय उत्पादन, कला संस्कृति र उद्यमहरूको विकासमा महोत्सव र मेला सहयोगी हुने गरेको बताउनुभयो। काम गर्ने इच्छा शक्ति भए स्वदेशमै ठाउँ र अवसर प्रशस्त रहेको उल्लेख गर्नुहुँदै उप प्रधानमन्त्री सिंहले युवा जनशक्तिलाई स्वदेशमै आकर्षित गर्न यस्ता किसिमका मेला र महोत्सवले सहयोग पुग्ने पनि बताउनुभयो। त्यस अवसरमा प्रतिनिधि सभा सदस्य दुर्लभ थापा र सन्तोष परियार, बागमती प्रदेश सभा सदस्य राजेन्द्र मान श्रेष्ठ, मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठ लगायतले मध्यपुरको सम्पदाको संरक्षण, पर्यटन र आर्थिक विकासमा टेवा पुग्ने गरी महोत्सवको आयोजना गरिनु सबैका लागि हौसलाको विषय भएको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुचारू गर्न त्यस क्षेत्रका सरोकारवालाहरूले जोड दिएका छन्। नेपालकै पर्यटन राजधानीका रूपमा रहेको पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित बनाउन सके पोखरासँगै नेपालकै पर्यटन प्रवर्धनमा उल्लेख्य सहयोग पुग्ने भएकाले त्यसतर्फ सबैले चासो देखाउनु पर्ने Nepal Association of Tours and Travels Agents नाटा गण्डकीका अध्यक्ष किशोर दाहालले बताउनुभयो। विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पुग्न लाग्दा पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। उद्योग संगठन मोरङले बिहिबार सुनसरीको इटहरीमा आयोजना गरेको व्यावसायिक सुरक्षा सम्बन्धी गोष्ठीमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले औद्योगिक सुरक्षाका विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रदेश सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै औद्योगिक क्षेत्रका जायज मागहरूको सम्बोधन गर्दै जाने पनि मुख्यमन्त्री कार्कीले बताउनुभयो। चीनसँग सीमा जोडिएको मुलुकको उत्तरी नाका रसुवाको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाहको 72% काम पूरा भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले आगामी आसार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले महिला फुटबल खेलाडीको विकासका लागि लुम्बिनी कप महिला फुटबल महत्वपूर्ण अवसर हुने बताउनु भएको छ। शुक्रबार नेपालगञ्ज रंगशालाको निरीक्षण गर्ने क्रममा मन्त्री चौधरीले नेपालमा अहिले खेलकुदको माहौल बनेकाले लुम्बिनी कप महिला फुटबल हुनु देशकै लागि खुसीको कुरा भएको बताउनुभयो। लुम्बिनी प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव टिरन गौतमले लुम्बिनी कप महिला फुटबलले प्रदेशको फुटबललाई माथि उकास्न महत्वपूर्ण भूमिका खेल्ने जिकिर गर्नुभयो। अन्तरालको आयोजना र बाँके जिल्ला फुटबल संघको सहकार्यमा लुम्बिनी कप महिला फुटबल आगामी फागुन 19 गतेदेखि 29 गतेसम्म हुँदैछ। प्रतियोगितामा नेपाल र भारतका 8 टिम सहभागी हुने आयोजक अन्तरालका प्रमुख कार्यकारी जयनारायण शाहले बताउनुभयो। चर्च वाइज युनाइटेडले एन्फा U16 youth लिगको उद्घाटन खेलमा शुक्रबार संकट क्लब विरुद्ध 2-1 को पुनरागमन जित दर्ता गरेको छ। सादो बाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा चर्च बोइजलाई जित दिलाउन सोनिल मगर र सुगम राणाले गोल गरे। संकटका लागि पेम्बा तामाङले गोल गरे। नेपाल प्रिमियर लिग NPL पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सका खेलाडीहरूलाई शुक्रबार जनकपुरमा नगर परिक्रमा गराइएको छ। जनकपुर पुगेका खेलाडीहरूले शुक्रबार जनकपुरको रामजानकी अन्तर्राष्ट्रिय रंगशालाबाट सुरु भएको ट्रफी सहितको परेड थापा चोक हुँदै पिडारी, रामानन्द, बजरंग, भ्रमरपुरा चोक, 0 माइल, विश्वकर्मा चोक, मुरली चोक र राम चोक हुँदै जानकी मन्दिरमा समापन भएको थियो। नगर परिक्रमाका अवसरमा जनकपुर धामका नागरिक समाज, खेलप्रेमी लगायत सहभागिता थियो। यही पुष 6 गते सम्पन्न एनपीएल को फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्स विजेता बनेको थियो। पाँच थरको फिदिममा सञ्चालन भइरहेको 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगितामा आयोजकलाई हराउँदै चर्च वाइज फाइनलमा प्रवेश गरेको छ। शुक्रबार फिदिम माविको खेल मैदानमा सम्पन्न भएको पहिलो सेमी फाइनल खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई काठमाडौँको चर्च वाइज युनाइटेड क्लबले 3-1 गोल अन्तरले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। खेलको man of the match church बोइजका फोफोना अबायोमी घोषित हुँदै नगद 10,000 प्राप्त गरे। फिदिम स्पोर्टिङ क्लबको आयोजनामा आगामी पौष 15 गतेसम्म हुने प्रतियोगिताको विजेताले नगद 10,00,555 रुपियाँ र उपविजेताले 5,00,555 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो रमेश टम्टा। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा साधारणतया बदलिरही देशका बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 23.5 डिग्री सेल्सियस, न्यूनतम 7 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18.3 डिग्री सेल्सियस, न्यूनतम 4 डिग्री सेल्सियस। पोखराको अधिकतम 20 डिग्री सेल्सियस, न्यूनतम 8 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 22.7 डिग्री सेल्सियस, न्यूनतम 4.5 डिग्री सेल्सियस र दिपायलको अधिकतम 22.5 डिग्री सेल्सियस, न्यूनतम 6.2 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निर्यात बढाउने र रोजगारी वृद्धि गर्ने ठोस कार्यक्रम ल्याउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नागरिकता प्राप्तिलाई संविधान र कानून बमोजिम सहज बनाउने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। 1 किलो नुनका लागि 2500 रुपियाँ खर्च गर्नुपर्ने हुम्लाका।